हेलो एभ्रिवान, यो चाहिँ मेरो लास्ट भेकेसनको सरप्राइज भिडियो हो। मैले दुबईबाट नै सबै सरप्राइजहरू प्लान गरेर अनि भदैनीसँग मिलेर सबै अरेन्जमेन्ट गरेर नेपाल आएको थिएँ। मेरो माइली नाना र छोरी खुसीको बर्थडे एकै दिन हो नि त, असोज 15मा, त्यही भएर सबै उतैबाट अरेन्जमेन्ट गरेर आएको थिएँ। र यो कुरा चाहिँ मेरो भदैनीलाई बाहेक दुईजना बर्थडे गर्ललाई मात्र होइन, अरू फ्यामिलीमा कसैलाई पनि थाहा थिएन कि कहिले आएको भन्दै कुरा गर्दै हुनुहुन्छ सबैजना। यता बर्थडे गर्ल सक भइराखेको छ। छोरीको एकमात्र प्यारी आन्टी हो नि त म। र दुबईबाट यो सरप्राइज बर्थडे मनाइदिने चाहिँ मेरो धेरै वर्ष अगाडिदेखिको प्लान हो, बल्ल सक्सेस भयो। सो कसरी यो सम्भव भयो हेर्नुहोस् है त स्टोरी। मैले 2 महिना अगाडिदेखि नै प्लान गरेको थिएँ, तर अफिसबाट भेकेसन अप्रुभ नभएर टिकट चाहिँ लिनु पाएको थिइनँ। हेर्न सक्नुहुन्छ 2023 अगस्त 15मा लिएको मैले टिकट। त्यसपछि भदैनीसँग यसरी मिलेर मैले बर्थडेको प्लान गरेँ र भदैनीलाई अराए यस्तो यस्तो गर्नु भनेर। अनि केक पनि हामीले यसरी सेलेक्ट गऱ्यौँ। भदैनीले मलाई पठायो यस्तो यस्तो छ भनेर। मैले खुसीको लागि चाहिँ यो सिलेक्ट गरेँ र त्यसमा यसरी लेख्नु भनेर पनि सिकाएँ। मेरो दिदी चाहिँ स्टाफ नर्स हो नि त, त्यही भएर मैले मेडिकल लाइनको केक चुज गरेँ। अनि त्यसमा मेसेज पनि यसरी लेख्नु भनेर मैले लेखेर पठाएँ। त्यसपछि यस्तो लाइटहरू पाउँछ कि पाउँदैन, फोटोहरू ह्याङ गर्नु भनेको भदैनीले पाउँछ भन्यो र अर्डर पनि गर्यो। अनि मैले चाहिँ यो खुसीको लागि सिलेक्ट गरेको ड्रेस देखाएँ, राम्रो छ भन्यो उसले। अनि दिदीको लागि चाहिँ मलाई यो एकदमै मन परेको थियो गिफ्ट गर्नु, मैले भने, तर यसको लागि चाहिँ 1 मन्थ लाग्दो रहेछ, त्यही भएर त्यो चाहिँ मैले दिन पाइनँ। इभन मैले फोटो पनि सिलेक्ट गरेको थिएँ यसको लागि। यो फोटो चाहिँ मेरो लागि एकदमै प्रेसियस छ, तर यो चाहिँ हुन सकेन। So I'm quite sad. बर्थडेको सबै अरेन्जमेन्ट भइसक्यो र मेरो फ्लाइटको दिन पनि आयो। मलाई विजय निचाल एयरपोर्ट छोड्नु आउनुभएको थियो। मैले बोर्डिङ पनि लिइसकेँ र यो चाहिँ मेरो एयरपोर्ट लुक हो। अब वेटिङमा फ्लाइटको। यता भदैनीलाई पनि मैले इन्फर्म गरिराखेको छु। प्लेन पनि चढिसकेँ, तर 1 our delay भयो र यता भदैनीलाई पनि मैले इन्फर्म गरिदिएँ। एयरपोर्ट मोमेन्ट चाहिँ मैले क्याप्चर गर्न बिर्सेछु। यता चाहिँ मेरो ठुलो दाजु हुनुहुन्छ, उहाँ चाहिँ सकमा हुनुहुन्छ, उहाँलाई पनि थाहा थिएन नि त। अनि यता चाहिँ गाउँबाट नाना पनि आउनुभएको थियो। अनि नानाले ल्याउनु भएको गाउँको अर्ग्यानिक सब्जीहरू। यो चाहिँ नेक्स्ट डे हो, बर्थडेको डेमा यहाँ डेकोरेसन हुँदैछ। हामी सबै मिलेर डेकोरेसन गरिरहेको छौँ मेरो ठुल्दाइकै रेस्टुरेन्टमा। काठमाडौँ हाँडी गाउँको कृष्ण मन्दिर अगाडि दियामा क्याफे छ। मेरो भाउजू आफैले गाइड गरेर मरमसला एकदमै कम्ती युज गरेर अर्ग्यानिक खानेकुरा बनाउनुहुन्छ, मिठो। हजुरहरू पनि त्यहाँ भिजिट गर्न सक्नुहुनेछ। र यस्तै बर्थडे, पास्नी, एनिभर्सरी अथवा कुनै पनि ओकेजन सेलिब्रेसनको लागि पनि हजुरहरूले बुक गर्न सक्नुहुनेछ है। एडभर्टाइजमेन्ट पनि गरिदिइहालेको मेरो दाइ भाउजूको रेस्टुरेन्टको, मौका पाएको बेला गरिहाल्नुपर्छ नि त होइन। र हाम्रो डेकोरेसन चाहिँ अब रेडी भयो। अब फोटो ह्याङ गर्ने चाहिँ बाँकी रह्यो, जुन चाहिँ दराजबाट अर्डर गरेको थियो मेरो भदैनीले, त्यो चाहिँ आइपुगेन। र यो काम चाहिँ मैले भदैनी र छोरीलाई दिएँ, किनभने बर्थडे गर्लहरू पनि आइपुग्न लाग्यो र अरू गेस्टहरू पनि आइपुग्न लाग्नुभयो। यसको लागि फोटोहरू सबै मैले सेलेक्ट गरेँ पहिला पहिलाकोबाट प्रेसियस फोटोहरू। यो चाहिँ मेरो भदैनी लुकिङ सो क्युट। म चाहिँ भित्रपट्टि कोठामा लुकेर बसिरहेको छु रेडी भएर। मेरो जेठी नाना पनि गाउँबाट आउनुभएको सरप्राइज थियो पनि। बर्थडे गर्लहरू आइपुग्यो र आफ्नो आफ्नो नामको टेबलमा बसिरहेको छ। र अब हामी पनि रेडी भएर निस्क्यौँ। नानाले चाहिँ खुसीको केक र मैले चाहिँ बिनीको केक बोकेर सबै रेडी गरेर निस्क्यौँ। उता म र नाना आएको चाहिँ कसैलाई पनि थाहा छैन। So let's see the reaction.
Surprise हुनु भएन कि क्या हो?
मेरो भेन्डुले चाहिँ छोरासँग आफ्नो आँसुहरू लुकाउन खोज्दैछ बिचरा। I handed over my crown to my queen. She deserves it. यता ठुलो नाना पनि रुँदै हुनुहुन्छ है।
भिडियो देख्न यार, भिडियो देखेन।
प्रवीणा नानाले चाहिँ मलाई पुरा गाली गरिरहनु भएको छ।
रोएर रोएर सबै बच्दै नै स्पोइल गरिदिनु।
कहिले आउने रे रन्जुहरू जाने हो भने त थाहा नै छैन। अब कहिले आउने त टिकटै काटेको छैन अरे यिनीहरूलाई त। तँलाई थाहा थियो?
My princess is trying to hide her tears. बिचरा।
तिमी यस्तो गर्ने हो?
रीति एउटा यसको त एकछिन रीति सँगै भुइँमा राख, भुइँमा राख। नुगो किन नुगो रिसाएको?
त्यसो ल्याउ त नानी।
हेर केकमाथि मेरो फोन खै नानु? ए बनाइरहेछ नि, फोटो त एउटै खिच्दैन होला, भिडियो मात्र हो। अब फोटो पनि खिच्नु पर्थ्यो एक दुईवटा।
भएको छैन क्या अहिले? यो कसको?
पछि खिच्नै पाएन क्या। मेरोबाट पनि म एक दुईवटा फोटो खिच्नु। नानु फोटो खिच नि तिमी, म भिडियो बनाउँछु।
खै त्यो अलिकति खतरा हुन्छ है त्यो चाहिँ अलिकति मलाई।
क्यान्डल फुक।
आगोको माथि चाहिँ नगर है, मारेर मात्रै गर। आगो मारेपछि मात्रै गर।
केक कटिङ सेरेमनी सक्यो, अब चाहिँ पार्टी सुरु भयो।
मैले लाइट अफ गरेको थिएँ।
हजुर
नाना कस्तो लाग्दैछ बहिनीको बर्थडे?
दिपेन मामा नै यहाँ हुनुहुन्न क्या, तल हुनुहुन्छ किचनमा।
कस्तो खुसी रहेर मलाई आँसु आएर। बिचरा पिसी कम्ती रुएन है।
हुन्छ माथि आउनु भएको बेला देखाउँछु भनेको।
मेरो नाना र छोरीहरूको ग्रुप यता छ।
मिठो छ खानाहरू?
ल दिपेन मामाले देखाउनु भनेर हैरान गरिसक्नु भएको।
के
दिपेन मामा देखाउनु।
खाउ न बसेर। खान्छु। रुँदैछस् कि क्या हो त? रुँदैछस् कि क्या हो? धेरै पछि मलाई देखेर
सरप्राइजवाला।
खानाहरू के लिने माग ल।
भयो अब त आफू चिकन खाँदा खाँदा चिकन लभर
हो।
यता चाहिँ बर्थडे गर्ल डेमा नाना र अङ्कल आन्टीको ग्रुप छ।
नदेऊ त्यहाँ फ्राइजहरू केही नदेऊ।
बर्थडे गर्लको चाहिँ आज चाहिँ व्रत परेछ, बिचरा दुचिया भाइ केही खानु पाएन उसले।
जन्मदिन चाहिँ घरमै जन्माएको साथीको।
यता चाहिँ सानो बर्थडे गर्लको ग्रुप छ। नुगा जिस्किरहेछ दिदीसँग।
हुँदैन।
नदेऊ।
नदेऊ नदेऊ।
खानपिन पनि सक्यो। अब खानपिन पचाउनलाई त हल्का नाचगान त गर्नै पर्ने नि होइन।
गली गयो। Sexy sexy cousin in the floor. Oh, auntie Ross, auntie Ross, auntie Ross. Hey, sexy sexy cousin छिटो बर्थडेको गाना। छिटो एक्सप्रेसन। यता।
Party is over. Thank you everyone for watching. This is the best cake ever I have seen. This was exactly same how I explained and imagined, and the message, everything was same. Thank you my cute Badeni for this arrangement. And finally हाम्रो प्लान चाहिँ प्लान अनुसार नै सबै सफल भयो। यसको क्रेडिट चाहिँ मेरो विशेष गरेर मेरो भदैनीलाई नै जान्छ। ऊ एक्लैलाई मात्रै थाहा थियो म आउने कुरा, यो प्लानहरू सबै हामी मिलेर गरेको र अरेन्जमेन्ट सबै उसले गरेको। सो विशेष गरेर मेरो भदैनी इभा राईलाई म thank you so much भन्न चाहन्छु। र डेकोरेसन प्लान चाहिँ विशेष मेरो दाजुको है, thank you दाजुलाई नै। वास्तवमा यो प्लान चाहिँ मैले धेरै वर्ष अगाडिदेखि गरेको थिएँ र धेरै वर्ष अगाडिदेखि मैले कोसिस पनि गरेको यसरी सरप्राइज बर्थडे मनाइदिनुलाई आमा छोरीको। तर पनि अब परदेशमा काम गरेपछि त्यही हो, भनेको बेला छुट्टी नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने गर्दा म सक्सेस भइरहेको थिइनँ। तर यो पटक चाहिँ सक्सेस हुँदा म एकदमै खुसी छु, किनभने मेरो लागि मेरो नानाहरू र छोरीहरू एकदमै विशेष हुनुहुन्छ। झन् छोरी खुसीलाई त जन्मिँदैखेरि आफ्नो आमाले भन्दा पहिला मैले हातमा लिएको थिएँ र त्यही भएर ऊ मेरो लागि विशेष छ र हामी बीच एउटा स्पेसल कनेक्सन पनि छ। र यो 2 वर्ष अगाडिको सरप्राइज बर्थडे सेलिब्रेसन आज सेम डेटमा अपलोड गर्ने मौका जुर्यो। I am uploading this video not just for views, likes and comments, but to save our special moment for the lifetime. Thank you so much everyone for watching, and happy birthday once again to my beautiful queen and princess. I love you both. Mwah.